लियौँ।
I'm glad you are refreshed now.
म यही विश्वास गर्छु कि हामी अलिकति ताजगी भएका छौँ।
Okay, we have learned that we have a new life in Christ.
हामीले येशूमा भएको अथवा येशूबाट प्राप्त हुने त्यो नयाँ जीवनको बारेमा हामीले अध्ययन गरेका छौँ।
So we leave old self dies and new self walk according to straight.
अनि हामीमा भएको यो पुरानो मनुष्यत्व मरेर अर्थात् नष्ट भएर हामी नयाँ स्वरूपमा आएका छौँ।
Jesus clearly said the truth.
अनि प्रभु येशू ख्रीष्टले यो सत्यको बारेमा स्पष्टै बोल्नुभएको छ।
When the law teacher Nicodemus came to Jesus,
अनि एउटा चाहिँ व्यवस्थाका शिक्षक होइन गुरु निकोदेमस येशू कहाँ आए।
I would you like to read for us?
म यहाँहरूको निम्ति यो पढ्नेछु। येशूले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्ने छैन।
So Jesus answered, Jesus said to Nicodemus,
अनि प्रभु येशूले निकोदेमसलाई यसरी भन्नुभयो,
unless you are not born again,
जबसम्म तिमी नयाँ गरी जन्म लिँदैनौ
you cannot go to the kingdom of heaven.
अनि तिमी त्यो स्वर्गीय राज्यमा जान पाउने छैनौ।
Then how can someone be born again?
अनि कसरी अब एउटा व्यक्ति नयाँ गरी जन्मन सक्दछ त?
That was the question of Nicodemus.
त्यो चाहिँ निकोदेमसको लागि एउटा प्रश्न थियो।
So Jesus answered him.
अनि प्रभु येशूले उसलाई यसरी जवाफ दिनुभयो।
Please read for me.
यो यूहन्ना 3:5 पदमा यसरी लेखिएको छ।
So Jesus said, you born again not from mother's belly.
अनि येशूले भन्नुभयो, तिमी फेरि आमाको गर्भबाट जन्मिने होइन,
I'm talking about born again by water and by the Spirit.
अनि मैले चाहिँ तिमीलाई आत्मा र पानीद्वारा भएर नयाँ जन्म लिने विषयमा बोलेको हुँ।
Oh, we've had many, many discussions and stories about born again by the Spirit.
अनि यो आत्माद्वारा नयाँ गरी जन्म लिने भन्ने विषयमा धेरै किसिमका विचारहरू अर्थात् वाद विवादहरू पनि आउन सक्दछन्, हामी देख्दछौँ।
So right now, I'd like to born again by water.
अनि यहाँ पानीद्वारा भएर जन्म लिने, त्यो भनेको बप्तिस्माद्वारा हामीले
Wow, water.
अनि पानीद्वारा हेर्नुहोस् त कस्तो प्रकारको यसले अर्थ लगाउँदछ।
So Jesus was talking about the baptism.
अनि प्रभु येशू ख्रीष्टले त्यो बप्तिस्माको विषयमा बोलिरहनु भएको थियो।
Why baptism is so important?
किन बप्तिस्मा एकदम नै महत्त्वपूर्ण हो त?
I'm going to tell you three reasons why it is important.
म तपाईहरुलाई तीनवटा कारणहरू किन बप्तिस्मा महत्त्वपूर्ण छ भन्ने विषयमा बोल्न चाहन्छु।
The first one is baptism is Jesus' example.
अनि यो पहिलो चाहिँ बप्तिस्मा येशू ख्रीष्ट स्वयं आफैले बप्तिस्मा लिएर दिनुभएको छ।
It was the example that Jesus had shown to the world.
अनि यो संसारको निम्ति प्रभु येशू ख्रीष्ट स्वयंले बप्तिस्मा लिएर उदाहरणको रूपमा देखाउनु भएको छ।
Jesus just left his house in Nazareth.
अनि येशूले नाजरतमा त आफ्नो बस्ने घर छोडेर उहाँ बाहिर आउनु भएको छ।
And he went to the Jordan River where John the Baptist was preaching.
अनि जहाँ बप्तिस्मा दिने यूहन्नाले यर्दनको नदीमा बप्तिस्मा दिइराखेका थिए त्यसै ठाउँमा जानुभयो।
And then he asked to the John.
अनि त्यसपछि उहाँले यूहन्नालाई भन्नुभयो।
Oh, John the Baptist was surprised.
अनि त्यो बप्तिस्मा दिने यूहन्ना अचम्मित बने, छक्कै परे।
Oh, look at him.
अनि उहाँलाई हेर,
Oh, he's the Lamb of God.
उहाँ चाहिँ परमेश्वरको थुमा हुनुहुन्छ।
I can even untie his shoelaces.
म त उहाँको खुट्टाको त्यो जुत्ताको फिता बाँध्न लायकको व्यक्ति पनि छैन।
Then Jesus said, to John.
अनि प्रभु येशूले यूहन्नालाई यसरी भन्नुभयो 14 पदमा, अनि तर यूहन्नाले यसो भनेर उहाँलाई रोक्न खोजे, बरु मलाई पो तपाईँबाट बप्तिस्मा लिनु आवश्यक छ र के तपाईँ म कहाँ आउनुहुने?
Verse 14.
तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नुपर्दछ। तब यूहन्ना राजी भए।
Amen. Jesus said, let's fulfill the righteousness.
अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, यसरी नै हामी धार्मिकतालाई पुरा गरौँ।
Oh, Jesus' life is fulfilling righteousness.
अनि प्रभु येशू ख्रीष्टको जीवनद्वारा त्यो धार्मिकतालाई पुरा गरिरहेको यो अवस्था हो।
And Jesus himself showed how to achieve the righteousness.
अनि प्रभु येशू ख्रीष्ट स्वयं आफैले त्यो धार्मिकता कसरी पुरा गर्न सकिन्छ भन्ने कुरा देखाइरहनु भएको छ।
Oh, the only way we can find the life, the path of life.
अनि उहाँले त्यो देखाएको बाटोद्वारा नै जीवनको बाटो पत्ता लाग्दछ, अर्थात् पछ्याउन सकिन्छ।
Oh, we need to follow the path of Jesus.
हामीले येशूकै बाटोलाई पछ्याउनु आवश्यक छ,
Because he is the way and the truth and life.
किनकि उहाँ नै बाटो, सत्य र जीवन हुनुहुन्छ।
Oh, if Jesus had the example of baptism, why wouldn't we?
यदि येशू स्वयं आफैले बप्तिस्मा लिएर त्यो उदाहरण प्रस्तुत गर्नुभएको छ भने
Can you say amen?
के हामी आमेन भन्न सक्छौँ? आमेन, हालेलुया।
So, second reason I'm going to tell you.
अब दोस्रो कारण चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु।
Baptism is the command of Jesus.
अनि बप्तिस्मा येशू ख्रीष्टले दिनुभएको अर्को आज्ञा हो।
He showed example of baptism through his life,
उहाँले आफ्नै जीवनद्वारा एउटा उदाहरणको रूपमा प्रस्तुत गरिसक्नु भएको छ।
and he commanded to give baptism to the people.
अनि मानिसहरूलाई बप्तिस्मा देऊ भनेर पनि उहाँले आज्ञा गर्नुभएको छ।
He said in John chapter 16, verse 16.
हामीले यूहन्ना 16:16 हामीले
Oh, sorry. John chapter 28, verse 19 to, so Matthew 28.
Matthew 28 हामीले 19-20 हामी त्यो कुरा देख्न सक्दछौँ।
Amen. In this command, Christ ordered to get baptized.
अनि यो आज्ञामा प्रभु येशू ख्रीष्टले भन्नुभयो कि सबैलाई बप्तिस्मा देऊ, अर्थात् बप्तिस्मा लिनु आवश्यक छ।
And again, as a disciple of Jesus, we need to get baptized other people.
अनि येशूका चेलाको रूपमा अनि ती चेलाहरूले अरूलाई बप्तिस्मा सुसमाचार सुनाउने अनि बप्तिस्मा दिनु आवश्यक छ।
And that is our responsibility.
त्यो जिम्मेवारी तपाईँ र मलाई सुम्पिएको छ, अर्थात् तपाईँ र मेरो जिम्मेवारी यो हो।
So everyone who received and repent and believed in Christ,
अनि जो जसले येशू ख्रीष्टमा आएर पश्चाताप गर्दछन्, आफ्ना पापहरू स्वीकार गर्दछन्,
they received the baptism.
उनीहरूले चाहिँ पवित्र आत्मा पाउँदछन्। त्यो लिनु आवश्यक छ।
In Acts chapter 2, verse 38,
अनि प्रेरित 2:38 पदले भन्दछ, पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
when the Holy Spirit came down to the disciples,
जब चेलाहरूमा पवित्र आत्मा आउनुभयो
and with the Spirit they could live again,
अनि त्यो पवित्र आत्माको शक्तिद्वारा उनीहरू जसै जीवन जिउँदछन्, अगुवाई पाउँदछन्।
Just like baby, they cried out their first cry
अनि जब बच्चा एउटा नयाँ नानी सन्तान जन्मिँदाखेरि ऊ जसरी कराउँदछ, चिच्याउँदछ,
by the guidance of the Holy Spirit.
अनि पवित्र आत्माको अगुवाईद्वारा उनीहरूले यो सन्देश अर्थात् यो शुभ समाचार मानिसहरूका बीचमा प्रचार गरे।
They preached this message. Just like the command that Jesus gave in Matthew 28.
अनि जसै प्रभु येशू ख्रीष्टले चेलाहरूलाई आज्ञा गर्नुभएको थियो।
What was the message?
अनि के थियो त त्यो सुसन्देश?
Repent and get baptized.
पश्चाताप गर र बप्तिस्मा लेऊ।
Amen.
Amen, hallelujah.
Amen. Okay, now I'm going to tell you the third reason.
अब तेस्रो कारण किन प्रभु येशू ख्रीष्टले बप्तिस्माको विषयमा बोल्नुभयो, यो तेस्रो बुँदामा हामी हेर्नेछौँ।
Third one is that this is the confirmation of having faith.
अनि यो चाहिँ विश्वासमा भएको यसको प्रमाणको रूपमा हामी यसलाई लिन सक्दछौँ। मार्क 16:16, मर्कुस 16:16 पदमा यसरी लेखिएको छ, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ। आमेन।
Jesus said, whoever believes and get baptized,
प्रभु येशूले भन्नुभयो, जो जसले विश्वास गर्दछन् र बप्तिस्मा लिँदछन्,
he will have everlasting life.
उनीहरूले अनन्तको जीवन प्राप्त गर्नेछन्।
Amen.
Amen.
Oh my. Have anybody got baptized so far?
अनि के हामी यहाँ भएका सबैले बप्तिस्मा लिएका छौँ? हामी अगाडि नै?
Have you baptized?
Yes.
Amen. Amen.
Amen.
Praise the Lord.
Hallelujah. Praise the Lord.
Praise the Lord.
परमेश्वरलाई महिमा भएको होस्।
And we are going to have another baptismal service tomorrow morning.
अनि भोलि बिहान पनि तपाईहरू जो जति बप्तिस्मा नलिएका व्यक्तिहरू हुनुहुन्छ, भोलि बिहान बप्तिस्माको कार्यक्रम हुनेछ।
Oh my, there will be 30 plus people will be added in the list of God's kingdom.
अनि परमेश्वरको राज्यमा अझै 30-40 जना जतिजना बप्तिस्मा नलिएका व्यक्तिहरूले प्रभुमा बप्तिस्मा लिनेछन्, उहाँको राज्यमा परिवारका सदस्यहरू थपिनेछ।
Oh my, praise the Lord.
Hallelujah.
Amen.
परमेश्वरलाई महिमा भएको होस्।
Amen. Amen. If any of you wants to be in the one of the baptismal, want to join to the baptismal service,
अनि तपाईहरू जो जसले भोलि बप्तिस्मा लिन गइराख्नु भएको छ, त्यहाँ सहभागी हुँदै हुनुहुन्छ,
you can ask to the Pastor Silas.
अनि तपाईँले पास्टर सिलास, अरू हाम्रो सरहरू हुनुहुन्छ, केफा सरहरू हुनुहुन्छ, तपाईँहरूले सोधेर तपाईँ निश्चित बन्नुहोस्।
This is a way to our Christ who's living in the kingdom of heaven.
अनि यो नै जो प्रभु येशू ख्रीष्ट परमेश्वरको राजा त्यो स्वर्गीय राज्यमा हुनुहुन्छ, उहाँसम्म पुग्ने अनन्तको राज्यमा जाने यो एउटा मात्रै बाटो हो, उपाय हो।
And I'm going to tell you about the meaning of the baptism.
म यो बप्तिस्माको शाब्दिक अर्थ के हो, म त्यसको विषयमा अलिकति
Why? Why baptism ceremony is so important?
किन बप्तिस्माको कार्यक्रम बप्तिस्मा लिनु एकदम नै आवश्यक छ र यो महत्त्वपूर्ण हो।
Why Jesus shown examples and why he stressed out so much?
किन प्रभु येशू ख्रीष्टले अनि यो उदाहरणको रूपमा देखाउनु भयो र यही कुरालाई उहाँले जोड दिएर भन्नुभयो।
Oh, there must be a reason, right?
त्यहाँ एउटा कारण हुनु आवश्यक छ।
All right. The first reason
पहिलो कारण चाहिँ
is that the baptism is the Christ's death and resurrection.
अनि यो बप्तिस्माले ख्रीष्टको मृत्यु र उहाँको पुनरुत्थानलाई देखाउँदछ।
Oh, in Colossians chapter 2, verse 12.
हामीले कलस्सी 2:12 पदलाई हामीले हेऱ्यौँ भने यसरी लेखिएको छ, बप्तिस्मामा तिमीहरू उहाँसँग गाडिएका थियौ, मरेकाहरूबाट उहाँलाई जीवित पार्नुहुने परमेश्वरको कार्यमा विश्वास राख्नेले यही बप्तिस्मामा तिमीहरू पनि उहाँसँगै जीवित पारियौ।
It's not just a monument of Jesus' death and resurrection.
अनि यो एउटा स्मरणको लागि मात्रै उहाँ मर्नुभयो र पुनरुत्थान हुनुभयो भन्ने कुरा मात्रै होइन।
It's not just remembering them,
यो सम्झनाको लागि राख्ने कुरा जस्तो मात्रै होइन,
but it's a participating in his death and his life.
तर यो चाहिँ बप्तिस्मा लिनु भनेको ख्रीष्टको मृत्युमा र उहाँको पुनरुत्थानमा सँगसँगै सहभागी हुनु हो।
It's a participating.
उहाँसँगै सहभागी भएर अगाडि जाने विषयवस्तु हो।
Amen.
Amen, hallelujah.
That is the confession that I'm going to die with Christ
अनि यसले म चाहिँ एउटा स्वीकारोक्ति होइन, म ख्रीष्टसँगै मारिन गइरहेको छु
and I'm going to live again. I'm going to resurrect again with Christ.
अनि फेरि म ख्रीष्टको मृत्युसँगै उहाँको पुनरुत्थानमा सहभागी भएर जीवित हुनेछु।
Amen.
Amen.
That is the expression of that faith.
अनि विश्वासलाई प्रकट गरिएको यो एउटा बलियो प्रमाण हो।
What is the second meaning of faith, of baptism?
अब यसको बप्तिस्माको अर्को दोस्रो अर्थ पनि हामी यहाँ हेर्नेछौँ।
The second meaning is that
अनि दोस्रो यसको अर्थ चाहिँ यस्तो छ,
it is a symbol to the new life.
अनि यो नयाँ जीवनमा आउनुको एउटा के हो त, चिन्ह हो, संकेत हो।
You end the old sinful life.
अनि पुरानो जीवनमा भएका सबै पापमय कुराहरूलाई त्यागेर छुटकारा पाउनु,
After baptism, you live a new life looking at the hope of Jesus.
अनि त्यो पुरानो स्वभावलाई सबै येशूसँगै गाडेर अनि नयाँ आशाको खोजीमा लाग्नु।
It's like a turning away 180 degree.
अनि यो चाहिँ पूर्ण तौरले 180 डिग्री एकातिर यसरी मानव पूर्वतिर गइराखेको मान्छे अनि तुरुन्तै पश्चिमतिर लाग्नु जस्तै हो।
So this is Romans chapter 6, verse 3 to 5.
हामी रोमी 3:6 अध्यायको 3 देखि 5 पदलाई पनि हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ। यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँगै एक हुनेछौँ।
Amen. Amen. When we get baptized, we die from old self.
अनि जब हामी बप्तिस्मा लिन्छौँ हामी पुरानो स्वभावमा पूर्ण रूपमा मर्दछौँ, मारिदछौँ।
And we will not go back to the life that we didn't have Jesus.
अनि येशू ख्रीष्टमा नपाउँदाको जीवनमा हामी फेरि फर्केर जाने छैनौँ।
So that is why the Bible always talks about repent and get baptized.
त्यसकारण बाइबलले अर्थात् धर्मशास्त्रले जहिले पनि यही कुरालाई जोड दिँदछ, पश्चाताप गर र बप्तिस्मा लेऊ।
All those past sins we bury down under the water.
अनि हाम्रो जन्मैदेखि जीवनमा आएका सबै पापहरू त्यसलाई पूर्ण रूपमा गाड्नु, निर्मल पार्नु।
Now in Christ we are new creation
अनि ख्रीष्ट येशूमा हामी नयाँ सृष्टि भएका हुँदछौँ।
with new life and new purpose.
अनि नयाँ जीवन अनि एउटा नयाँ उद्देश्यको लागि।
Amen. Amen. What is the third meaning of the baptism?
अब बप्तिस्माको तेस्रो अर्थलाई पनि हामी यहाँनिर हेरौँ।
This is the sign that we will inherit the kingdom of heaven.
अनि यो चाहिँ अर्को यही प्रकारले अर्थात् यो तरिकाद्वारा मात्रै हामी परमेश्वरको राज्यलाई प्राप्त गर्न सक्दछौँ।
Oh, Galatians chapter 3, 27 and 29.
हामी गलाती 3 अध्यायको 27 पद र 29 पदलाई हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, किनकि तिमीहरू मध्ये जतिले ख्रीष्टमा बप्तिस्मा भयो तिमीहरू सबैले ख्रीष्टलाई धारणा गरेका छौ। 29 पदले भन्छ, यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारीहरू हौ। आमेन।
Amen. How can you confess your faith that you are in Christ?
अब तपाईले कसरी आफ्नो विश्वासलाई प्रकट गर्न सक्नुहुन्छ, स्वीकार गर्न सक्नुहुन्छ कि तपाई र म ख्रीष्टमा छौँ?
My life is no longer mine, but I am God's.
अब म आफैमा होइन, म ख्रीष्टको हुँ।
The Bible says we can confess it by getting baptism.
अनि बाइबलले यही कुरा हामीलाई सिकाउँदछ, हामीले पश्चाताप गरेर, स्वीकार गरेर, ख्रीष्टमा जोडिएर यो जीवन अर्थात् नयाँ जीवन प्राप्त हुन सक्दछ।
So the sign to inherit the kingdom of heaven is baptism.
अनि त्यो बप्तिस्माद्वारा हामीले त्यो परमेश्वरको राज्यको हक अधिकार प्राप्त गर्ने व्यक्ति बन्न सक्दछौँ।
So before, circumcision was the bodily sign that they are the sons and daughters of Abraham.
अनि पहिला हामीले जब यो खतनाको कुराहरूलाई अघिल्लो पाठमा हामीले हेऱ्यौँ, अनि त्यो खतना पश्चात अनि हामी उसका अब्राहमका सन्तान बन्न सक्दथ्यौँ।
But no, no, no. Who are the one with Christ, baptized with Christ, and live again with Christ?
अनि अब हेर्नुहोस् त, अब जो जसले ख्रीष्टलाई स्वीकार गर्दछन् उहाँको नाउँमा बप्तिस्मा लिएर नयाँ जीवन प्राप्त गर्दछन्।
Oh, amen.
Amen.
Anybody wants to join in that wonderful ceremony?
अब हामी भोलिको विषयमा बप्तिस्माको कार्यक्रमलाई हेरौँ। अब हेर्नुहोस्, यस्तो सुन्दर अवसर, यो सुनौलो अवसर प्राप्त गर्न को चाहिँ जोडिन चाहँदैन र?
I truly wish if you are not yet baptized, I ask you to get baptized.
म वास्तवमै तपाईँलाई हृदय मेरो अन्तस्करणबाट भन्न चाहन्छु, तपाईँ जो जसले बप्तिस्मा लिनुभएको छैन अहिलेसम्म, तपाईँ बप्तिस्मा लिएर ख्रीष्टमा नयाँ जीवन प्राप्त गर्नुहोस्।
Amen. Amen. The Lord is good.
परमेश्वर जहिले पनि असलको परमेश्वर हुनुहुन्छ।
And He gave us this wonderful way to express our faith.
अनि उहाँले चाहिँ तपाईँ र मलाई यो तरिकाले हाम्रो विश्वासलाई प्रकट गर्ने, अरू मानिसको अगाडि गवाही दिने मौका दिनुभएको छ।
And by getting baptized, we receive the sign that will inherit the kingdom of heaven.
अनि बप्तिस्मा लिएर परमेश्वरको राज्यबाट प्राप्त हुने त्यो सबै हक अधिकार लिने यस्तो सुन्दर मौका तपाईँ र मेरो हातमा छ।
Then I'm going to share what is the biblical way of baptism.
अनि यो बाइबल धर्मशास्त्रले अनि यो बप्तिस्माको विषयमा गर्ने तौर तरिका अर्थात् विधिहरू के हो त, हामी त्यसलाई पनि हेरौँ।
Oh, what kind of ceremony can represent
अनि कस्तो किसिमको एउटा उत्सवले यो कुरालाई प्रतिनिधित्व गर्दछ।
that death with Christ
अनि ख्रीष्टमा भएको मृत्यु मरण अनि उहाँसँगको पुनरुत्थान सँगसँगै ख्रीष्टसँग।
and resurrection with Christ? Oh, now many churches around the world has different various ways of the baptism.
आज संसारमा भएका धेरै मण्डलीहरूले बप्तिस्मालाई फरक फरक विधिहरू अर्थात् तौर तरिकाहरू अपनाइराखेका छन्।
What does he do?
अनि उनीहरूले यसो के गर्छन्, यो छिड्काउको बप्तिस्माको संकेत उहाँले देखाइराख्नु भएको छ।
Some churches sprinkle the water.
अनि कति मानिसहरूले पानी छर्केर छिड्काउको बप्तिस्मा दिने विधि अपनाउँदछन्।
In the church in Russia,
अनि रसियामा भएका मण्डलीहरूमा
they have brush.
उनीहरूसँग ब्रसहरू लिएर
And they soak the water and sprinkle.
अनि उनीहरूले त्यो पानीमा ब्रस छोपेर यसरी ब्रसले यसरी छम्काउने, छर्किने परिपाटी पनि छ।
And whoever got the little tiny drop of water,
drop. जब जसलाई त्यो पानीको छिटा पर्दछ,
they consider, oh, you're baptized.
अनि उनीहरूले भन्छन्, हो जसले त्यो पानी छर्किँदा थोपा पर्दछ अनि बप्तिस्मा मैले प्राप्त गरेँ।
Or in some churches, they pour water onto someone.
अनि कतिपय मण्डलीहरूमा अनि शिरबाट जस्तै पानी खन्याएर बप्तिस्मा दिने परिपाटी।
And some church, they baptize little Little babies.
अनि कति मण्डलीहरूले यो पनि गर्दछन् कि साना साना नानीहरूलाई पनि पानी खनाएर छर्केर बप्तिस्मा दिँदछन्।
But that is not what Bible says.
तर बाइबल धर्मशास्त्रले यो कुरा सिकाएको होइन।
Baptism means
बप्तिस्माको अर्थ चाहिँ
baptizo, which is the original Greek word,
अनि ग्रिकमा चाहिँ यसलाई ब्याप्टिजो भनेर भनिन्छ,
which means dipping inside the water.
अनि जसको अर्थ चाहिँ पानीभित्र डुब्नु अथवा चुर्लुम्मै पानीभित्र पस्नु भन्ने अर्थ लाग्दछ।
In the early churches,
अनि सुरुवातका मण्डलीहरूमा
wherever the church was found,
जहाँ जहाँ ती मण्डलीहरू स्थापित भए देखिए,
we have many, many archaeological evidence that they had the baptismal pool.
अनि त्यहाँ चाहिँ यो हामीले विभिन्न पुरातत्वको ऊहरू हेऱ्यौँ भने त्यहाँ जताततै धेरै ठाउँमा ती उनीहरूले कुँदेका चित्र कोरिएका कुराहरूमा पनि बप्तिस्मा दिने ठाउँहरू हो, जस्तै पौडीकै पोखरीका रूपमा हामी भएको देख्दछौँ।
The oldest church always have baptismal pool.
अनि त्यो सुरुवातका पहिलो शताब्दीका मण्डलीहरू को हामीले कुरा खोजी गऱ्यौँ भने त्यहाँ बप्तिस्मा दिने ठाउँहरू भएको हामी देख्दछौँ।
Even in the story of Jesus' baptism,
अनि येशू ख्रीष्टले बताउनु भएको त्यो बप्तिस्माको विषयमा दिएका दृष्टान्तहरूमा पनि
Jesus came down to the water
अनि प्रभु येशू ख्रीष्ट पानीमा झर्नुभयो
and came out of the water.
अनि त्यसपछि पानीबाट बाहिर निस्कनुभयो।
And the Apostle Philip,
अनि प्रेरित फिलिपले
and when he baptized the Ethiopian
अनि जुन चाहिँ
officer,
इथियोपियाको अफिसरलाई उहाँले बप्तिस्मा दिनुभयो।
oh, we have water there.
अनि उनले भने, ऊ त्यहाँ हेर त, त्यहाँ पानी त्यहीँ छ त,
Oh, why don't we get down from the chariot
अनि हामी किन त्यो गाडाबाट झरेर अनि त्यो बप्तिस्मा नलिने,
and go down to the river?
अनि नदीमा गएर, नदीको पानीमा गएर
And I want to get baptized.
म बप्तिस्मा लिन, यसै घडी म बप्तिस्मा लिन चाहन्छु भनेको कुरा हामी प्रष्टै देख्दछौँ।
Oh, why is it so important?
किन यो बप्तिस्मा यति धेरै महत्त्वपूर्ण छ त?
Because it represents the death of Jesus and resurrection of Jesus.
यो महत्त्वपूर्ण हुनुको एउटै कारण हो, यसले ख्रीष्टसँगको मरण र उहाँको पुनरुत्थानमा सहभागी हुनु यसको।
But in the history of church,
अनि हामीले मण्डलीको इतिहासहरूलाई हेऱ्यौँ भने
it has been changed.
अनि त्यो बिस्तारै समयको कालखण्ड अनुसार परिवर्तन हुँदै आएको देख्दछौँ।
In some places, they were hard to find, it was hard to find a fresh water
अनि कतिपय अवस्थामा, कतिपय ठाउँमा ताजा अर्थात् सफा पानी पाउनको निम्ति कठिन पनि भयो होला।
to fill the whole baptismal pool.
अनि त्यो बप्तिस्मा लिने ठाउँ पानी एउटा सानो पोखरी जस्तो पानीले भर्नु समस्या पक्कै पनि भयो होला।
And in the Middle Age,
अनि त्यसको मध्यतिरको समयमा
whole Europe was Christianity.
अनि सारा युरोप नै इसाई मुलुक थियो।
There was no non-Christian in Europe.
अनि सारा त्यो युरोपभरि अन्य जाति भन्ने कोही पनि थिएन, अर्थात् सबै इसाईहरूले भरिएको थियो।
So there was no need to receive a newcomer to the church.
अनि त्यो बेलामा त्यहाँ ढाकछोप, नयाँ प्रकारले ढाकछोप गर्नुपर्ने भन्ने कुरा केही पनि थिएन।
So baptism was not that important those days.
अनि त्यो अवस्थामा बप्तिस्मा लिने भन्ने कुरा खासै महत्त्वपूर्ण पनि देखिएन।
And many small babies died early.
अनि धेरै साना नानीहरू जब उनीहरू मृत्यु भयो,
So they just baptized when they were just born and young.
अनि उनीहरू जन्मिँदा भर्खर नयाँ गरेको जन्मिँदै गरेको नानीहरूलाई पनि सानो सानो उमेरमा उनीहरूले बप्तिस्मा दिँदथे।
They were just worried that the baby may die in a couple of years.
अनि उनीहरूले चाहिँ के विचार गरेर त्यो सानो बच्चामै बप्तिस्मा, यो कुनै बेला फ्याट्ट मरिहाल्यो भने,
Oh, if he's not baptized, then oh, he may be lost.
अनि यदि त्यसलाई हामीले अहिले सानोमै बप्तिस्मा दिएनौँ भने सायद यो परमेश्वरको राज्यमा अथवा स्वर्ग राज्यमा जान पाउँदैन होला।
So there were lots of unbiblical traditions came to the church.
त्यसकारण हामीले त्यो समयमा भएका मण्डलीहरूमा बाइबल धर्मशास्त्रले दिएको विधि विधानभन्दा धेरै भिन्न अर्थात् फरक फरक रीतिरिवाजहरू अप्नाएको हामी देख्दछौँ।
But there's a reason why Jesus commanded the sinking baptism.
त्यसकारण प्रभु येशू ख्रीष्टले डुबेर, पानीमा डुबेर बप्तिस्मा लिनु आवश्यक छ भन्ने कुरालाई प्रष्टै पारिदिनु भएको छ।
Because it signifies that our participation into Jesus' death and resurrection.
अनि यसको चाहिँ विशेष शाब्दिक अर्थ चाहिँ उहाँको मृत्युमा सहभागी हुनु र उहाँ सँगसँगै पुनरुत्थानमा जोडिनु यसको विशिष्ट अर्थ हो।
Let me read the First Peter chapter 3, verse 21.
हामी पहिलो पत्रुस 3:21 पदलाई पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, यही पानी बप्तिस्माको एउटा रूप हो जसले तिमीहरूलाई बचाउँछ। यो शरीरका मैला हटाए जस्तो होइन, तर शुद्ध विवेकको निम्ति परमेश्वरतर्फको एउटा प्रतिज्ञा हो। यसले मृतकबाट भएको येशू ख्रीष्टको पुनरुत्थानद्वारा तिमीहरूलाई बचाउँदछ।
Amen. Amen. The baptism is the sign that you are saved.
त्यसकारण बप्तिस्माले यही कुरा संकेत गर्दछ कि तपाईँ र म अब ख्रीष्टमा बाँचेका छौँ, ख्रीष्टमा नयाँ भएका छौँ, जीवित पारिएका छौँ।
This is what our heart wants when we get saved by His grace.
उहाँको अनुग्रहद्वारा हामी यही कुरा थाहा गर्न सक्दछौँ कि हामी उहाँमा बचाइएका छौँ, सुरक्षित पारिएका छौँ।
I'm so glad we have about 30 people who will get baptized tomorrow.
म एकदम खुसी छु, भोलिको दिनमा 30जना, करिब करिब 30जना व्यक्तिहरूले बप्तिस्मा लिन तयारी गरिराख्नु भएको।
Please raise your hand if you are decided to get baptized, please, tomorrow.
तपाईँहरू भोलि बप्तिस्मा लिन तयारी भएकोहरूले हात उठाइदिनुहोस् त।
Just one more time. Yes.
तपाईँहरू एकपटक भोलि बप्तिस्माको लागि तयारी हुनेहरूले हात खडा गरिदिनु।
Let's give them a big hand.
हामी सबै ताली बजाएर उहाँहरूलाई अनि स्वागत गरौँ, परमेश्वरलाई धन्यवाद चढाउँ।
Hallelujah. Praise the Lord. More God's kingdom should grow more and more every day.
अनि परमेश्वरको राज्य दिनदिनै वृद्धि हुँदै जानु पर्दछ।
That is the command of Jesus Christ.
अनि प्रभु येशू ख्रीष्टले हामीलाई अनि अगाडि बढ्नु, उहाँको अनुग्रहमा हामीलाई प्रशस्त बढाइराख्नु भएको छ।
To the end of the world, we will baptize people.
अनि संसारको यो जगतको अन्तसम्म नै हामी प्रभुको काम जारी राख्नेछौँ, बप्तिस्मा दिँदै गर्नेछौँ।
And we will make disciples
हामीले चेलाहरू तयारी गर्नेछौँ।
by teaching them the gospel of God.
अनि येशूको सुसमाचार अर्थात् धर्मशास्त्रको वचन सिकाएर उनीहरूलाई हुर्काउनेछौँ, चेला बनाउनेछौँ।
And we will preach the name of Jesus Christ.
अनि हामी येशूको नामलाई उचाल्नेछौँ, उहाँको नामलाई महिमित तुल्याउनेछौँ।
Is there anybody who are joining in this confession?
अनि हामी सबै नै यो स्वीकारोक्तिमा हामी जोडिएका हुँदछौँ।
Amen. Would you do that for us?
के हामीले यो गर्ने छैनौँ र? पक्कै पनि गर्नेछौँ।
Amen. Okay, let's all stand up and we are going to pray.
हामी सबैजना उठ्नेछौँ, हामी प्रार्थना गरौँ। हाम्रो आस्था, हाम्रो विश्वास हामी परमेश्वरमा अर्पण चढाउनेछौँ।
Let's all, you can kneel down or you can stand up, but let's just put our hearts together
तपाईँलाई कस्तो सहज हुन्छ, यदि तपाईँ घुँडामा बसेर प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँ घुँडामा बस्न सक्नुहुन्छ। तपाईँ खडा भएर प्रार्थना गर्न चाहनुहुन्छ भने तपाईँ खडा रहन पनि सक्नुहुन्छ।
and let's go before our God.
हामी परमेश्वरको अगाडि जाउँ। दिनुभयो।
And we want to be with you when you are going to death and resurrect again.
ओ प्रभु, हामी तपाईँसँगै तपाईँको मृत्युमा र तपाईँको पुनरुत्थानमा भएर हामी सहभागी हुन चाहन्छौँ।
By participating in your death and resurrection,
प्रभु, तपाईँको मृत्यु र पुनरुत्थानमा सहभागी भएर तपाईँको स्वर्गीय राज्यमा हामी सँगै रहन चाहन्छौँ।
we will have new life in us.
प्रभु, हामीलाई नयाँ जीवन तपाईँले दिनुभएको छ।
Oh, Lord, thank you so much.
प्रभु, हामी तपाईँलाई धेरै धेरै धन्यवाद भन्दछौँ।
Let us live a new life with you from now on.
तपाईँसँग नयाँ जीवन जिउनको लागि।
And let us never go back to our past sinful self.
ओ प्रभु, यो पुरानो स्वभाव विगतको जीवनमा फर्केर जाने अब होइन।
Let us look front
प्रभु, अगाडि हेर्न, नयाँ जीवन तपाईँको स्वर्गीय राज्यको बाटोमा हेर्नको निम्ति
and let us walk to our Father.
प्रभु पिताको तर्फ अग्रसर हुनको निम्ति, त्यहाँसम्म जानको निम्ति सहायता गर्न।
Lord, you will welcome us in the kingdom of heaven.
प्रभु, त्यो स्वर्गीय स्थानमा तपाईँ हामीलाई स्वागत गर्न पर्खिरहनु भएको छ।
We will be there with you forever.
प्रभु, त्यो स्वर्गीय राज्यमा हामी अनन्तसम्मको लागि तपाईँ सँगसँगै रहन चाहन्छौँ।
We pray in Jesus' name.
येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छु पिता, आमेन।